बुवा, के छ खबर खाबर?
हजुर, केही छैन, ठिकै छ।
होइन, तपाईसँग त पुराना पुराना कुराहरू धेरै धेरै चाहिँ जम्मा भएर बसेका छन्, तपाईसँग अनुभव छ है। त एक दुईवटा कुरा सुनाउनु न आज, अब रोचक कुराहरू केही छन् भने तपाईँले सम्झिनु भएका कुरा।
के सुनाम अब, उहिले एक दिन, उहिले होइन, धेरै अगाडि पनि होइन, यो करिब करिब 28-30 सालको कुरा हो।
अच्छा,
हाम्रा गाउँमा हाम्रा जजमान एकजना चन्द्रबहादुर बराल, एकजना नीलकण्ठ कार्की भन्ने थिए।
हजुर हजुर हजुर
ती नीलकण्ठ कार्कीका बुवा खस्नुभयो, चन्द्रबहादुर बरालकी आमा तल लगेर सद्गति गरिम, शेष निकालेर ल्याए दुईजनाले।
हजुर हजुर
अब त्यसदेखि पछि अर्को एकजना ती बुढाको नाउँ बिर्सेँ मैले, एकजना सङ्गरोला बुढा छेत्री, ती मरेर फेरि लिएर गयौँ दोभानमा सद्गति उहाँ गर्न।
हजुर हजुर हजुर
अनि शेष निकाल्ने कि ननिकाल्ने भने ती सङ्ग्रौलाका छोराले पैसा छैन, म लान सक्दिनँ, निकाल्दिनँ भने।
हजुर
अनि चन्द्रबहादुर काकाले के भने भने निकाल न हौ, म मेरी आमाको लिएर जानु छ, तेरो लगिदिइहाल्छु नि म, पर्दैन तेरो पैसा, म लगिदिन्छु भने। ती अलिक हुने खाने मान्छे, परोपकारी नै हुन् अब।
ए हजुर
अनि निकाले, लिएर आए, पछि राखेर अब जाने बेला भयो।
हजुर हजुर
जाने बेला भइसकेपछि अब पुरेत पनि एकजना साथी, यसो मान्छे साथी चाहिन्छ, कसलाई खोज्ने हौ, जाउँ हौ नानी तिमी नि जाउँ भने मलाई।
ए हजुर
अब हामी तिनजना गङ्गाजी जाने भयौँ। सुइँ आयौँ पहाडबाट, कटिहार गएर बास बस्यौँ। अनि भोलिपल्ट बिहान रेलको टिकट काटेर मनिहारी घाटमा गयौँ।
हजुर।
त
मनिहारी घाट भनेको कलकत्तादेखि तल?
मनिहारी घाट भनेको कटिहारबाट सिधै अलिकति पूर्व दक्षिण कता पर्छ हौ त्यहाँ।
ए ए ए
अनि गयौँ त बाटोमा त्यो राति कटिहारमा बस्दा बास बस्दा सल्लाह के गरेको थियो भने यो तिनवटा नदेखाम त्यो पण्डालाई, एउटा चाहिँ तपाईँले सेलाइदिनु खुत्रुको नहुन जाँदा तपाईँलाई खोज्दैन, दुईटा हामी विधि गर्छौँ भनेको थियो, एउटा मलाई दिने, मैले यसो अनुहार च्यापेर लान छोडिदिने भनेको थियो, सानो बट्टामा राखेको थियो, ती खैनीको बट्टामा हालेको थियो, चिनी हाले घिउ हालेर।
हजुर
उहाँ सल्लाह चाहिँ गरेको थियो। बिहान गयौँ गङ्गाजीमा, सबै कुरा सुरा मिलायौँ ओल्यौँ, 30 रुपियाँ गोटाले काम गर्ने भनेर पण्डासँग कुरो मिलायौँ। अनि लुगा सुगा फुकालेर सबै राखेर अब नुहाउन सत्त हिँड्दा एउटा फत्तु गन्जी लगाएर थियो उनले, दुईपट्टि गोजी भएको, दाहिनेपट्टि आमाको देब्रेपट्टि सङ्ग्रौलाको भन्थे। फुत्त निकाले देब्रेपट्टि सङ्ग्रौलाको यसो आयो, त्यो फुत्त सेलाइदिए पर। अब हे विधि है, ठेरिए ठेरिए भनौँ पण्डाले, हमारा पास है भनेर निकाल्दा काकाले अर्को निकाले, ए साला तँसँग दोडा रहेछ भनेर जम्मै गड्याम गुडुम खन्निहाले पण्डाहरू।
ए पण्डाहरू।
त्यो त्यहाँ कुल्ली कबाडी हरेक हुन्छ नि त, मरा कटमास बोकेका समाएर पछार्न आँटे। अब नीलकण्ठ दाई थिए कार्की ती, उनले र मैले तिनीहरूलाई अनि हात जोडेर नगर, के गर्नुपर्छ, यो के भयो, गल्ती भयो, हामीलाई थाहा थिएन, भइहाल्यो, के गर्नु पर्यो भने जरिमाना लागेगा भनौँ, कितना लागेगा, 30 का डबल 60 लागेगा, अच्छा 60 देंगे छोड दो भनेपछि 60 रुपियाँ खतराका दिउँ मानो। अब सेलायौँ ओऱ्यौँ सक्यौँ, सकेर अनि ओर्त्र आयौँ। त्यहाँ बगरमा यसो काँसका छापा हाल्या हुन्छन् त्यति बेला, त्यहाँ एउटा खाट राखेर छ, त्यो सबै सकेर पैसा लिइहालो। अब 60 60 60 4 60 त्यो 30 30 4 30 लिइहालो। अब त्यहाँ बस्यौँ हामीले, घरदेखि लिएर भात पकाएको, भात खाएको छैन, चामल पुगेको छ, तरकारी त्यहीँ पाउँदो रहेछ, भाँडाकुँडा दिन्छु भनौँ कोइला पाउँदो रहेछ त्यहाँ, सबै थोक दियोले मैले भात पकाएँ खाएँ। उड्याममा खाटमा ओछ्यान एउटा तन्ना ओछ्याएर सुतो पण्डा चाहिँ दिउँसो।
दिउँसोको कुरो हो यो?
अनि हामी खाइसक्यौँ, खाइसकेर मैले यसो विचार गरेँ, अब अलिकति गरिहेरौँ हौ भने हाम्रो सल्लाह भयो, के गर्ने, यसो यसो गर्ने, ल ट्याक्सी एउटा गरौँ भनेर।
के टेक्निक?
अनि के गरौँ त, यस्तो गरौँ भनेर अनि गएर पण्डाका छेउमा गएर मैले पण्डितजी भने, हाँ भन्नु, हमारा साथ पैसा नहीं है, यहाँ से जाना है जोगबनी, भाड़ा नहीं है, इसीलिए ऐसे सीधै जाने रास्ता बता दीजिए हमको, पाती पढ्दै माग्दै खाँदै जाएंगे, हम भी ब्राह्मण है तुम जस्तै, हम ब्राह्मण है भने। निकै बेर गरिसकेपछि साँच्चै पैसा छैन, तुम्हारा पास पैसा नहीं है भन्नु, नहीं है। निकै बेर दलबादी गरिसकेपछि 30 रुपियाँ वापस दियो।
ए, 30 रुपियाँ।
30 रुपियाँ दियो।
अहिलेको जरिमाना फिर्ता आयो।
जरिमाना फिर्ता आयो, 30 30 3 30 3 90 मात्रै भयो, उसले फिर्ता दियो। अनि हामी रेलमै चढेर फेरि गुवाहाटी भएर आयौँ र फिरेर गयौँ। यो एउटा घटना त्यो बेलाको।
त्यो पैसो नभएको त होइन नि तपाईँहरूसँग?
पैसा त थियो, यसो गरिहेर लाग्छ भने लाग्यो, त्यसरी चाहिँ आइयो।
ए त्यतिखेर ती पण्डाहरू चाहिँ निकै त्यहाँका शक्तिशाली ठुला हुन्, तिनीहरूलाई छलेर त्यहाँ केही गर्न नआउने कि के?
होइन, ती मरा पण्डा होइन रहेछन् कि, ती चाहिँ के रहेछ भने त्यो घाटको ठेक्का लिँदा रहेछन्, यहाँ पनि ठेक्का हुन्छ नि के केही, एक सालको यति ठेक्का भनेर ठेक्का लिँदा रहेछन्। एउटाले लिँदो रहेछ ठेक्का, अनि त्यसका मान्छे लाग्दा रहेछन् अरू। ठेक्का सरकारलाई तिर्नुपर्छ कमाई अनुसारको, अब बढ्ता कमाएर खानुपर्ने ती दलाल नि पण्डाका, ती पैसा कमाउने त्यस्तो रहेछ।
ए ए ए पण्डा भनेको चाहिँ पण्डित, पण्डितलाई पण्डा भनेको।
पछि मैले पण्डित पछि मैले हाम्रा आमाको लिएर गएँ। त्यति बेला चाहिँ मैले राम्ररी पत्ता लगाएँ। भवानी सौर्ला र म हाम्रा घरपट्टि मेरो श्रीमती समेत हामी गयौँ। त्यही जसरी गयौँ पहिले त्यसरी कटिहारमा बास गयौँ। उहाँ गइसकेपछि अब गड्याङ मड्याङ गर्छ भन्दा मैले पहिल्यै त्यसलाई सोधेँ राम्ररी, मूल पण्डा को, ठेकदार चाहिँ को हो तिमीहरू भनेर मैले सोधेँ। पहिले कुरो बुझिया थियो। अनि गर्दै लाँदा त्यो मूल पण्डा कहाँ म पुगेँ। अब हमै हमै भन्दै थियो, प्रमाण देखा भने भरे अनि देखायो, भेटेँ मैले। भेटिसकेपछि के छ विधि विधान त कसो गर्नुपर्छ, के गर्नुपर्छ, यो बदनाम भयो, यहाँको ठुलो बदनाम छ नेपालमा पनि भने ठिकै केही हुँदैन, ठेका हो। अनि एउटा बराबर 52 रुपियाँ लिने चलन छ यहाँ। 52 रुपियाँ दिइसकेपछि कोही कचडा हुँदैन, हुन्छ भन त्यसले। मैले त्यसलाई 102 रुपियाँ दिएँ, ल ल राम्रो सक भनेर भने। भरे आउँदै थिए ती चण्डालहरू, हे आदमी कैसा है जानता है, चुपचाप बैठो भने त्यसलाई हटायो। अनि हामीले मजासँग गरिमरियौँ र सद्गति सौदी सबै गरेर फेरि त्यहीँ भात पकाएर खायौँ र ल्याएर रेलमा चढाइदियो र फिरेर आयौँ।
ए ल, राम्रो रहेछ।